छ नि अहिले यहाँ चाहिँ विरोध कार्यक्रम भइरहेछ होइन। हाम्रा व्यवसायीहरू आफ्नो पीडा पोख्नलाई यहाँ चाहिँ उपस्थित भएको। पीडा भनेको के भने बजार चाहिँ एकदम सुनसान भएको छ, बिक्री छैन, त्यसले गर्दाखेरि उद्योगको उत्पादन पनि छैन, रोजगारी कटौती गर्नुपर्ने अवस्था छ होइन। यही उसमा चाहिँ स्थितिमा गइरहेको अवस्थामा राजस्व कटौती भएको छ, घटेको छ धेरै ठुलो उसमा। त्यसलाई सरकारले पनि आफ्नो बजेट कटौती गरिरहेको छ, अर्थतन्त्रमा समस्या आएको छ। यो समस्या चाहिँ नि सरकारले समाधान गर्नु पर्यो, नियामक निकायले चाँडो समाधान गर्नु पर्यो भन्ने कुरा हो। र चाहिँ नि बेसी चाहिँ विरोध जनाएको। अब ब्याजदर चाहिँ नि हामीले महँगो भयो भन्ने कुरा चाहिँ नि होइन कि ब्याजदर धेरै भयो भन्ने कुरा हो होइन। किनभने नि अहिलेको अवस्थामा बजार सुस्ताएको बेला चाहिँ नि ब्याजदर तिर्न सक्ने अवस्था छैन, त्यसैले ब्याजदर घट्नुपर्छ भन्ने उहाँहरूको सबैको माग छ। त्यस्तै चाहिँ नि बजार चलायमान गरिदियो भने कमसेकम चाहिँ नि हाम्रो पनि व्यवसाय चाहिँ नि अड्थ्यो, फेरि हामी चाहिँ नि चलायमान भएर अगाडि जान पाउँथ्यौँ भन्ने किसिममा चाहिँ नि सरकारलाई चाहिँ आह्वान गरिरहेको कुरा हो। र यही क्रममा चाहिँ नि सरकारसँग के आह्वान हो, सरकार जिम्मेवार भएर प्रस्तुत भयो भने होइन, जिम्मेवार भइदियो भने पनि यो समस्या चाहिँ समाधान गर्न सकिन्छ। निजी क्षेत्रसँग मिलेर चाहिँ यो छलफल गरेर अगाडि जान सकिने परिस्थिति छ। यसको लागि सरकारलाई चाहिँ हामी अनुरोध गर्न चाहन्छौँ।
यो आन्दोलन कहिलेसम्म भन्दाखेरि अब जबसम्म हाम्रो ब्याज दरलाई बढेको ब्याज दरमा राज्यले चिन्ता देखाउँदैन, राज्य गम्भीर हुँदैन, तबसम्म चल्छ। त्यो अहिले हामीलाई लाग्छ हामीले प्रधानमन्त्रीज्यूकोमा समय मागेका छौँ। अब उहाँ स्वयं पनि अर्थमन्त्री पनि हुनुहुन्छ र उहाँले निजी क्षेत्रलाई उहाँ पदभार ग्रहण गर्ने बित्तिकै 24 घन्टाभित्र निजी क्षेत्रलाई हामीलाई भेटघाट गर्नुभएको थियो। उहाँ अर्थतन्त्रको विषयमा चिन्तित पनि हुनुहुन्छ। त्यस कारण अहिलेको 15-16% ब्याजले हामी काम गर्न सक्दैनौँ। त्यस कारणले मलाई लाग्छ हामीलाई छिट्टै प्रधानमन्त्रीज्यूले यो कुरा बुझेर उहाँले सम्बन्धित निकायलाई निर्देशन दिएर यो ब्याज दर एकल ढङ्गमा ल्याउनको लागि सहयोग गर्नुहुन्छ भन्नेको हामी आशावादी छौँ। अहिले जुन घटाउँछु भनेको छ, अब दिने ब्याज दर त घटाएको छ, अब हामीसँग लिने ब्याज दर अब भोलिदेखि घट्छ भनेको छ। अब त्यसमा स्थायित्व हुनु पर्यो, नीतिगत स्थायित्व, के भयो भने बढ्ने, के भयो भने घट्ने भन्ने कुरा क्लियर हुनु पर्यो। हिजो चाहिँ राष्ट्र ब्याङ्कले 0.5%, 1% भन्दा बढ्ता प्रिमियम दर्न नपाइने, अनि अहिले तपाईँको 5% जोडेको छ भनेपछि यो अन्याय भयो भन्ने हाम्रो भनाइ हो। त्यस कारणले बाहिर देशहरूमा पनि 20-25 पैसा मात्रै प्रिमियम जोड्ने रहेछ, तर यहाँ चाहिँ 5% सम्म प्रिमियम जोड्ने भनेको छ। राष्ट्र बैंक 6% जोड भनिरहेछ। यो कुरा हामीले झन् अन्यलको स्थिति भएको छ। यो एउटा स्थायित्व हुनु पर्यो, ब्याजमा स्थायित्व भएपछि मात्रै काम गर्नेलाई यो उत्साह बढ्छ। अहिलेको अवस्था निकै जटिल छ। त्यस कारणले अहिले यो चैत महिनामा पनि हामी यो इन्स्टलमेन्ट र ब्याज तिर्ने अवस्थामा छैनौँ। त्यस कारणले हामी चाहिँ नि यो सम्बोधन होस् भन्ने नै हामीले चाहन्छौँ।
दोस्रो पटक फागुन 5 गते हामीले फेरि पनि बानेश्वरको चाहिँ एउटा माइतीघर मण्डलादेखि बानेश्वर चोकसम्म विशाल र्यालीसहित आन्दोलन गऱ्यौँ र त्यहाँदेखि कन्टिन्यू जुन अहिले देशभरिमा जुन आन्दोलन उठिरहेको छ, अहिले जुन देशभरिबाट जुन उद्योग वाणिज्य सङ्घका जिल्ला अध्यक्षहरू आएर यो गरिरहनु भएको छ। यसमा यहाँहरूले चाहिँ विशेष गरेर के बुझ्नुपर्छ भने अहिले अर्थ मन्त्रालयमा जुन जति पनि कर्मचारीज्यूहरू हुन्छ, अर्थ मन्त्रालयमा चाहिँ जति पनि सचिवज्यूहरू सहसचिवज्यूहरू हुन्छ, उहाँहरूको कानमा चाहिँ यो पुग्न सकेको स्थिति छैन। राष्ट्र ब्याङ्कका गभर्नरदेखि लिएर त्यहाँका सह गभर्नर लगायतको चाहिँ नि त्यहाँका शाखा अधिकृतहरूको कानमा पुग्न सकेको छैन। नेपाल सरकार कहिल्यै पनि निजी क्षेत्रको लागि चाहिँ गम्भीर हुन सकेको स्थिति छैन। नेपाल सरकारले कहिल्यै पनि निजी क्षेत्रलाई सकारात्मक ढङ्गले हेरिरहेको स्थिति छैन। हालाकि निजी क्षेत्र भनेको एउटा गम्भीर रूप हो, अहिलेको विकासको मूल हो, विकासका लागि चाहिँ र देशको एउटा चाहिँ उन्नतका लागि, रोजगारका लागि निजी क्षेत्र हो। अहिले ब्याङ्करहरूको जुन र वित्तीय क्षेत्रहरूको जुन दादागिरीले गर्दाखेरि अहिले हामी एकदमै अप्ठ्यारो स्थितिमा परिरहेका छौँ। किनभने अहिले व्यापार व्यवसाय छैन, तरलता तल छ, तल ग्रास लेभलमा पैसा छैन, समग्र चाहिँ जनता अहिले आक्रान्त भएको छ र ब्याङ्कहरूले चाहिँ एउटा खालको दादागिरी गरिरहेका छन्, जुन खालको चाहिँ अहिले ब्याङ्करहरूको चाहिँ चर्को मूल्य वृद्धि भएर हिजो मात्रै 6 देखि 7% 8% भित्र सम्झौता गराएर सिधासिधी रूपमा अहिले चाहिँ दादागिरी सहितको चाहिँ एकात्मक जुन निर्णय गरेर जुन एक खालको सम्झौता गर्ने, एक खालको पैसा लिने, यो कानुनी सम्मत छैन, यो कानुन सम्मत छैन। यसमा सर्वोच्चमा रिट हालिएको छ। सर्वोच्चमा रिट जुन छ त्यो उच्च न्यायालयले त्यसको लागि पनि सर्वोच्चले यसको लागि पनि सुनवाई गरोस् भन्ने पनि हामी आग्रह गर्न चाहन्छौँ। जुन यो न्यायसम्मत छैन, अङ्ग्रेजीमा यति ठुलो बुक बनाएर विश्वभरिका कानुनविदहरू बोलाएर ब्याङ्करहरूले जुन खालको गरी नेपाली जनतालाई आम उद्योगी व्यापारी व्यवसायीहरूलाई चाहिने जुन खालको एउटा चाहिँ सुकुम्बासी बनाउने एउटा चाहिँ सिस्टम एउटा चाहिँ अवलम्बन गरेका छन्। यसको हामी घोर भर्सना गर्छौँ। यो मात्र प्रतिनिधिमूलक हो, आज यो मात्र प्रतिनिधिको भोलि देशैभरि हामीले चाहिँ यसको चाहिँ आन्दोलनको नेतृत्व लिन सक्छौँ। देशैभरि हामीले चाहिँ यसको लागि हामीले तयारी गरिरहेका छौँ।